हाम्रो अहिलेको चर्चित गायिका, उदयमान कलाकार, the voice of Nepal season 7मा चाहिँ अहिले एकदमै चर्चा कमाइरहेकी हाम्रो लमजुङको नानी चेली संजिता दुराको चाहिँ घरमा आइपुगेका छौँ। दर्शकवृन्द, अहिले यतिखेर म लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिका 11मा पर्ने यो ठुलोस्वारा भन्ने गाउँमा आइपुगेको छु। हामी घुम्दै फिर्दै आज चाहिँ यात्राका क्रममा त धेरै नै अप्ठ्यारोहरू हामीले भोग्नु पर्यो। यहाँ चाहिँ अलिकति सवारी साधनहरू कम चल्ने भएकाले यात्राको कठिनाइहरूलाई पार गर्दै अहिले हामी यो ठुलोस्वारा भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँ आउनुको उद्देश्य अनि यहाँ हामी किन आयौँ भनेर पनि म तपाईँहरूलाई भन्नेछु। यो ठाउँ चाहिँ यो ठुलोस्वारा बाट चाहिँ अलिकति माथि यतापट्टि देखाइदिउँ है। यहाँबाट त अलिकति छेकिन्छ। यहाँ माथि चाहिँ हाम्रो चर्चित गायिका, लोकगायिका, हाल अहिले अमेरिकामा बसोबास गर्नुहुने आदरणीय दिदी भीमा कुमारी दुराको जन्मस्थान यहाँ छ माथि। अहिले तपाईँहरूले चाहिँ पछिल्लो समयमा एकदमै चर्चामा आइरहेकी हाम्रै लमजुङकै चेली बहिनी संजिता दुराको पनि जन्मस्थान यहीँ हो। दर्शकवृन्द, तपाईँहरूलाई म देखाइदिन्छु। यो घर छ, यो घरभन्दा अलिकति उतापट्टि चाहिँ हाम्रो संजिता दुरा बहिनी जन्मिएको। अहिले घरमा को हुनुहुन्छ, के छ, कस्तो छ अवस्था, सबै म भिडियोमा देखाउँछु। तसर्थ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी यता यो पारिपट्टि देखिएको चाहिँ यो बेसीसहर नगरपालिका पर्छ है। ऊ त्यहाँ माथि बाख्रे जगतहरू यो बेसीसहर नगरपालिकाभित्र पर्छ। त्यसै गरी यता यो देखिएको चाहिँ यो नालमा भयो, नालमा गाउँ भयो। त्यसै गरी त्यो उत्तापट्टि पारिपट्टि देखिएको छ, अलिकति जुम गरेर देखाइदिउँ है। त्यो चाहिँ त्यो पारिपट्टि देखिएको चाहिँ कोलोसोतार गाउँपालिकामा पर्ने चाहिँ मालिङ चाहिँ त्यो पारिपट्टि पर्छ। र यो ठाउँमा, यो गाउँमा के छ, कस्तो छ, रहन सहन, वेशभूषा, प्रायःजसो यो ठाउँमा चाहिँ दुरा जातिहरूको नै बसोबास छ। यहाँ आइसकेपछि यो ठाउँको, यो गाउँको बारेमा पनि म तपाईँहरूलाई सम्पूर्ण कुराहरू भिडियोमा बताउनेछु। तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
कोदो यही हो, भित्रभित्र भटमासहरू मेन नै यही हो।
धान पनि हुन्छ।
धान र मकै कोदो मेन।
ए,
अनि अब फलफुल त त्यही हो नि, अब सिजन अनुसारको अब घिउरा काँक्रो
अनि यतातिर चाहिँ हजुरको यो जुन चाहिँ सोरठी नाच भन्ने, घाटो नाच भन्ने त्यस्तो चाहिँ
त्यो त एकदम प्रचलित छ हेर्नुहोस्, प्रचलित छ हेर्नुहोस्।
है हुन्छ है।
सती घाँटो, बाह्रमासे घाँटो, कृष्ण चरित्र, अनि तपाईँको सोरठी, अनि तपाईँको अर्घुँ, यो दुराहरूको एकदम मेन कल्चरमै पऱ्यो हेर्नुहोस्। अनि तपाईँको यो अर्घुँ भन्छ नि, अब यो नराम्रो काम हुँदाखेरि यो अर्घुँ पनि अति प्रचलित यो दुराहरूको मेन यो कल्चर दुराहरूको।
ए हजुर।
अब वेशभूषा उति नै छ, अब भाषा चाहिँ त्यही हो, अब अलि लोपमै गइसक्यो। पहिले अब बाबाले नबोलेको हाम्रो भाषा अहिले 100मा 5% चाहिँ कम्तीमा बोल्छ भाषाहरू, त्यति नै हो।
हजुर।
अलि प्रचार प्रसारको कम पनि भयो होला।
अहिले चाहिँ यो जुन ठाडो भाका चाहिँ अलिक बिस्तारै बिस्तारै लोप हुन गएको त होइन भन्ने कुराहरू पनि छ।
हजुर।
हुन त अब राष्ट्रिय कलाकार हाम्रो यही लमजुङकै अब राजु परियार, मन्जु विक आदिले पनि अब ठाडो भाकालाई अलिकति बृहत रूपमा लानुपर्छ भनेर त्यसको संरक्षण सम्वर्धनमा लागिरहनु भएको छ लाग्न त होइन।
हजुर लागेछ, अझै पनि लागि परेको छ।
तर नयाँ पिँढी चाहिँ अलि आकर्षित हुन नसकेको हो भन्ने पनि छ नि त त्यो।
नयाँ पिँढीमा अलिअलि कमी कमी देखिया छ हेर्नुहोस् है।
हजुर।
अब यस्तै अब आदिवासी जनजाति दुराहरूमा अब आफ्नै आफ्नै एउटा भन्नाले अब मजबुरीको हिसाबले होइन, बेरोजगारको हिसाबले अब सहर बजारमा पढ्न त पढ्दैछ, अलि ठाउँमा पनि मान्छे हुन पर्दैछ हेर्नुहोस् है। त्यो नभएको खण्डले पनि अलिकति ओझेलमा परे जस्तो लाग्छ मलाई। तैपनि दुराकुमार दुराले हाम्रो नेपाल अधिराज्यबाट चाहिँ राष्ट्रिय कलाकार भएको हुनाले उहाँले ठुलो के अरे इज्जत राख्नु भएको छ उहाँले। त्यसको साथसाथै अहिले संजिता दुराले पनि त्यत्तिकै यो भूमिका निभाइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरहरू जस्तो अब पत्रकारहरूले आएर चाहिँ प्रचार प्रसार गरिदिनु भयो भने हाम्रो यो दुरा जातिको चाहिँ धेरै यो ठाउँको नेपाल अधिराज्यभरि के अरे बसोबास गर्नुभएको दुराहरूको सबैको उहाँको आँखाले देख्नुहुन्छ, कानले सुन्नुहुन्छ।
यस ठाउँको।
यही प्रचार प्रसार कमी भएको हुनाले हजुरहरूले पनि अब यहाँसम्म आइसकेपछि यो दुरा जातिको उत्थानको लागि, कल्चरको लागि, वेशभूषाको लागि यसको चाहिँ तपाईँहरूले उत्थान गरिदिनु होला भन्ने मेरो यो एकदम तपाईँहरूसम्म के अरे धन्यवाद ज्ञापन गर्न चाहन्छु है।
हुन्छ सर, हुन्छ, हामी कुराकानीलाई बिचबिचमा जोडाउँला।
हजुर
अब भने हाम्रो संजिता बहिनीको घरतिर जाउँ एकछिन हामी होइन, त्यहाँ अब अहिले हुनुहुन्छ हुनुहुन्न सबै कुरा त्यहीँ गएर बुझौँ है त।
हजुर, ल हजुर, हुन्छ सर, हुन्छ, ओके।
हस् ल, अहिले चाहिँ हामी हाम्रो अहिलेको चर्चित गायिका उदयमान कलाकार the voice of Nepal season 7 मा चाहिँ अहिले एकदमै चर्चा कमाइरहेकी हाम्रो लमजुङको नानी चेली संजिता दुराको चाहिँ घरमा आइपुगेका छौँ। अब दर्शकवृन्द, अहिले हामी आउँदा चाहिँ संजिता नानीको परिवार चाहिँ काठमाडौँमा हुनुहुँदो रहेछ। अब हामीले त्यो कुरा चाहिँ यहाँ आएर थाहा भयो, तर पनि उहाँको घर यहाँ छ, उहाँको आफन्त इष्टमित्र छरछिमेक यहाँ हुनुहुन्छ।
उहाँको भोइस अफ नेपालमा 7 नम्बरमा पुग्नु भएको छ। उहाँहरूले पनि अब नानीको प्रगतिको गति देख्दाखेरि, बुझ्दाखेरि, सुन्दाखेरि धेरै अग्रसर भएर गाउनु भएको छ उहाँहरूले भोइस अफ नेपालमा गएर। हो नानीको अब उस्तै तरिकाले गयो भने नानीको प्रगति अझै राम्रोसँग बढोस्, दुरा जातिको नाम राखोस् भन्ने हाम्रो सबैको उहाँलाई एउटा आशीर्वाद, एउटा धन्यवाद, शुभकामना पनि दिन चाहन्छु। हामी आफ्नै सञ्चिता नानीको गाउँमा बसिसकेपछि सञ्चिता नानीलाई हामीले जस्तो सुकै अप्ठ्यारो जस्तो चाहिँ सहयोग गर्नुपर्ने ठाउँमा पनि हाम्रो आफ्नो दुरा जातिले सबैले सहयोग गर्नेछौँ भन्ने हाम्रो आशा छ। दुरा जातिले
अहिले चाहिँ यही गायनकै सिलसिलामा काठमाडौँ जानुभयो सबैजना।
गायनकै सिलसिलामा भन्नु पऱ्यो, अब काठमाडौँ छ उहाँहरू, अब भन्नाले उहाँको घर पनि अहिले काठमाडौँमै छ,
हजुर, बसोबास काठमाडौँमै छ।
बसोबास काठमाडौँमै छ। उहाँको पुर्खौली घर, जन्मघर चाहिँ यहीँ हो।
हामी चाहिँ विशेष गरी यो ठुलो स्वारा भन्ने ठाउँमा आउँदै गर्दा बिमा कुमारी दुराको जन्मस्थान, त्यसै गरी हाम्रो ठाडो भएकाको किङ धम्पु दुराज्यूको जन्मस्थानमा पनि हामी जानेछौँ, त्यहाँको कुराहरू पनि हामी बुझ्नेछौँ। र विशेष गरी हामी बिमा कुमारी दुरा दिदीको घरमा जाने भन्ने प्लान चाहिँ हाम्रो एक वर्ष अगाडि देखेको थियो र त्यही प्लान अनुसार आउँदाखेरि आज चाहिँ संजिता दुरा पनि एकदम उदयमान भइरहेछन्, भोइस अफ नेपाल सिजन 7 मा अहिले चर्चा कमाइरहेछन् भने उहाँको कस्तो रहेछ त यो गाउँघर, कस्तो रहेछ उनी जन्मिएको ठाउँ भनेर तपाईँहरूलाई पनि देखाइदिउँ भन्ने उद्देश्यले यो भिडियो मैले निर्माण गरेँ। तपाईँलाई कस्तो लाग्यो? यही घरमा संजिता नानीको जन्म भएको हो। अहिले उनले आफ्नो कला प्रतिभा देखाएर पुरा विश्व हल्लाइरहेकी छिन्। संजिता नानीलाई मेरो तर्फबाट पनि बाँकी साङ्गीतिक जीवनको, साङ्गीतिक भविष्यको अझै धेरै शुभकामना म दिन चाहन्छु।
म लगायत मेरो गाउँका इष्टमित्र, नेपाल अधिराज्यभरि भएका आफ्नो दुरा जाति अनि तपाईँको देश बाहिर रहनुभएका सबै दुराहरूले अहिले युट्युब च्यानलमा हेर्नुभयो होला। उहाँको तर्फबाट यो सञ्चिता नानीलाई धेरै धेरै धन्यवाद, शुभकामना। उहाँको अग्रिम के अरे यो भोइस अफ नेपालमा 7 नम्बरमा पुग्नु भएको छ। फर्स्ट नम्बरमा आउनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु सञ्चिता नानीलाई। मेरो पनि नातो एकदम भदिनी पर्यो।
हजुर हुन्छ, यो हजुरले हामीलाई यसरी समय दिनुभयो होइन।
हजुर हजुर हजुर,
यो हामीले चाहिँ विभिन्न ठाउँमा गएर विभिन्न त्यो ठाउँको गाउँको बारेमा बुझ्ने प्रयास गर्छौँ र बुझेर आम दर्शकहरूलाई बुझाउने र देखाउने प्रयास गर्छौँ। यो हाम्रो कोसिसमा हजुरले हातेमालो गरिदिनु भएको निम्ति हजुरलाई पनि धेरै धन्यवाद। हस्त नमस्कार।
धन्यवाद छ, मेरो नमस्कार।